लक्ष्मी थापामगरको स्वास्थ्य अवस्थाको थप अपडेट लिएर उपस्थित भएका छौँ।
प्रकार दबाईहरू चलाउँदैछ, खाँदैछ। पहिलाको भन्दा अहिलेको अवस्था धेरै राम्रो भएको छ।
जुन अवस्थामा लक्ष्मीलाई लिएर आइएको थियो हामीले, त्यतिखेर त उहाँ चलहल पनि गर्न नसक्ने अवस्थामा हुनुहुन्थ्यो। अनि उहाँलाई चाहिँ अब हामीले सबै किसिमको डक्टर्सहरूलाई अब न्युरोलोजीको स्पेसलिस्टदेखि लिएर साइकेट्रिक कन्सल्टेसन सबै गरायौँ। उहाँ चाहिँ अब ओरली नै आफूले औषधि खाने अवस्थामा पुगिसक्नु भएको छ। अब अहिले उहाँको स्वास्थ्य हेर्दा चाहिँ एकदम सुधारोन्मुख नै जस्तो नै भइसक्यो भनौँ। अब जुन बेला चाहिँ उहाँको अब डक्टर्सहरूले नै अब लक्ष्मी बिल्कुलै ठिक छ, ऊ आफ्नो अनुसारले घर जान सक्छ भनेपछि चाहिँ अनि हामी लक्ष्मीलाई चाहिँ डिस्चार्ज गर्छौँ। हजुर।
तर आज आउँदाखेरि एकदमै हाँसेर ओहो हिँडेर उ गरेर चिने नि दिदी भनेर भन्यो। अनि।
आदरणीय दर्शक महानुभावहरू नमस्कार, म मनोज खड्का। दर्शकवृन्दहरू, हामी तपाईँहरूमाझ आज लक्ष्मी थापामगरको स्वास्थ्य अवस्थाको थप अपडेट लिएर उपस्थित भएका छौँ। दर्शकवृन्दहरू, केही समय अगाडि हामीले धादिङ जिल्लाको नीलकण्ठ नगरपालिका वडा नम्बर 12 मा गएर उहाँकै घरमा गएर हामीले तपाईँहरूमाझ लक्ष्मी थापामगरको अवस्थाको सम्पूर्ण भिडियो सामग्रीहरू योभन्दा अगाडि देखाइसकेका छौँ भने अहिले उहाँको उपचार ह्याम्स हस्पिटलमा निःशुल्क रूपमा भइरहेको छ र उहाँको स्वास्थ्य अवस्था अहिले निकै सुधारिँदो अवस्थामा छ। जुन अवस्थामा उहाँ पहिला बेडमा उहाँको घरमा चाहिँ थलिएर बसिरहनु भएको थियो, आज ह्याम्स हस्पिटलमा आइसके पछाडि लगभग 2 हप्ताको अन्तरालमा उहाँ अहिले एकदमै बोल्न सक्ने अनि आफू चल्न सक्ने, हिँड्न सक्ने भइसक्नु भएको छ। हामी तपाईँहरूमा यो भिडियो सामग्री देखाइरहेका छौँ। दर्शकवृन्दहरू हेर्नुहोस्, जुन पहिलाको अवस्था अनि यो अहिलेको अवस्था। अहिले कस्तो छ तपाईँलाई?
ठिकै छ, धेरै राम्रो छ।
ठिकै छ? सन्चै हुनुहुन्छ? राम्रो छ? अनि अहिले के छ, अलि दुख्ने गाह्रो साह्रो हुने त्यस्तो केही छ कि छैन?
अलिअलि हल्का फुल्का दबाईहरू चलाउँदैछ, खाँदैछ।
के भन्न चाहनुहुन्छ तपाईँ यतिखेर? के भन्नु मन लागेको छ आफूलाई पहिलाको र अहिलेको यो अवस्थामा देख्दाखेरि?
पहिलाको भन्दा अहिलेको अवस्था धेरै राम्रो भएको छ।
आदरणीय दर्शक महानुभावहरू, हामीले तपाईँहरूमा आज अहिले यो उपचार भइरहेको कारणले गर्दाखेरि चाहिँ हामीले उहाँलाई धेरै अहिले हेर्नको लागि लगाएनौँ। यद्यपि हामी उहाँको उपचारको लागि चाहिँ थप अपडेटहरू तपाईँहरूमा दिइ नै राख्नेछौँ। र यतिखेर भने हामीसँग कुराकानी गर्नको लागि ह्याम्स हस्पिटलका चिफ अपरेटिङ अफिसर सची रेग्मीजी हुनुहुन्छ। उहाँसँगको कुराकानी चाहिँ हामी तपाईँहरूमाझ राख्न गइरहेका छौँ लक्ष्मी थापामगरको उपचारको विषयलाई लिएर। त्यो पछाडि कुराकानी। म्याम नमस्ते।
हजुर नमस्ते। हजुर
हामी चाहिँ अलिकति एकदम खुसी पनि भइरहेछौँ, यो एकदम के चाहिँ सोच्नै नसकिने कि यति यो अवस्थामा तपाईँले जुन किसिमले ल्याइदिनु भएको छ उहाँ लक्ष्मी थापामगरको स्वास्थ्य, त्यसलाई तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर
र अहिले उहाँको स्वास्थ्य उपचार के कसरी भइरहेको छ, कस्तो छ, त्यसबारेमा थप जानकारी दिनुहोस् न।
अब जुन अवस्थामा लक्ष्मीलाई लिएर आइएको थियो हामीले, त्यतिखेर त उहाँ चलहल पनि गर्न नसक्ने अवस्थामा हुनुहुन्थ्यो। अनि उहाँलाई चाहिँ अब हामीले सबै किसिमको डक्टर्सहरूलाई अब न्युरोलोजीको स्पेसलिस्टदेखि लिएर साइकेट्रिक कन्सल्टेसन सबै गरायौँ। अनि त्यसपछि सुरुमा त उहाँलाई इन्जेक्सनहरू नै दिने अवस्थामा थियौँ हामी। त्यो अहिले त्यो इन्जेक्सनको स्टेटबाट हटेर उहाँ चाहिँ अब ओरली नै आफूले औषधि खाने अवस्थामा पुगिसक्नु भएको छ। अब अहिले उहाँको स्वास्थ्य हेर्दा चाहिँ एकदम सुधारोन्मुख नै जस्तो नै भइसक्यो भन्नु।
भइ नै सकेको छ।
हजुर, उहाँ आफै हिँड्न सक्ने, बोल्न सक्ने, अनि रियाक्ट पनि एकदम राम्ररी गर्नुहुन्छ। जतिचोटि म आएर उहाँलाई सोद्धा पनि उहाँले राम्रोसँग सबै कुरा ठिक छ, मलाई यो खान मन छ, त्यो खान मन छैन, त्यो सबै कुरा पनि उहाँले आफै भन्नुहुन्छ। र सायद अब त्योभन्दा धेरै खुसीको कुरा अरू हुन सक्दैन होला।
अब के कति समय जति लाग्ला अब उहाँको उपचारको लागि? कति?
समयको यकिन त यति नै दिन भनेर त हामी भन्न सक्दैनौँ। डाक्टर साहबहरू अझै पनि कन्सल्टेसनमै हुनुहुन्छ। अब हुनसक्छ हप्ता 10 दिन, 2 हप्ता जति हुन्छ हस्पिटलले आफ्नो तर्फबाट चाहिँ सबै कुरा चाहिँ अब हामीले त फ्री अफ कस्ट नै गरेका छौँ। अब जुन बेला चाहिँ उहाँको अब डक्टर्सहरूले नै अब लक्ष्मी बिल्कुलै ठिक छ, ऊ आफ्नो अनुसारले घर जान सक्छ भनेपछि चाहिँ अनि हामी लक्ष्मीलाई चाहिँ डिस्चार्ज गर्छौँ। हजुर।
अवश्य पनि दर्शकवृन्दहरू, हामीले तपाईँहरूमाझ सोमकुमारी थापामगर र उहाँको आमा लक्ष्मी थापामगरको स्वास्थ्य अवस्थाको बारेमा तपाईँहरूमाझ भिडियो सामग्री देखाइसकेका छौँ। डाक्टरको भनाइ पनि हामीले तपाईँहरूमाझ राखिसकेका छौँ। हामीले भन्दै आइरहेका छौँ दर्शकवृन्दहरू, हामीलाई पनि निकै खुसी लागेको छ। जुन अवस्थामा हामीले पहिला देखेका थियौँ, आज यो अवस्थामा लक्ष्मी थापामगरलाई देख्दाखेरि उहाँ बोल्न सक्नुहुन्छ, हिँड्न सक्नुहुन्छ। यो देख्दाखेरि हामीले पनि एउटा जुन हिसाबले हामीले सोच राखेर चाहिँ यो अभियान उहाँको सहयोगको लागि जुन अभियान चालेको थियौँ त्यो पुरा हुँदैछ भन्ने चाहिँ पुरा हुँदैछ र पुरा हुने देखिरहँदाखेरि हामी पनि निकै खुसी भएका छौँ दर्शकवृन्दहरू। र यतिखेर भने चाहिँ हामीसँग कुराकानी गर्नको लागि भनौँ, हामी यहाँ हस्पिटलमा उहाँहरूको अपडेट लिइरहँदाखेरि चाहिँ यहाँ बसु तामांग दिदी पनि आउनुभएको छ। हामी तपाईँहरूमा उहाँको पनि भनाइराख्न गइरहेका छौँ। र उहाँ जुन हामी सुरुमा भिडियो बनाउन जाँदाखेरि, धादिङमा भिडियो बनाउन जाँदाखेरि हामी चाहिँ उहाँको अभियानलाई लिएर हामी सँगसँगै गएका थियौँ, उहाँको सहयोगको अभियान लिएर, र यसमा उहाँको पनि धेरै ठुलो हात रहेको छ। आज लक्ष्मी थापामगरको उपचार ह्याम्स हस्पिटलमा भइरहेको छ। दिदी नमस्ते।
नमस्ते भाइ, स्वर बसिरहेछ,
हजुर, होइन ठिकै छ। अब कहाँबाट सुरु गरौँ जस्तो पनि भइरहेछ, के छ अब कस्तो अहिले जुन तपाईँले पहिलाको अवस्था र अहिलेको अवस्था देख्दाखेरि कस्तो लागिरहेछ तपाईँलाई?
एकदमै खुसी लागिरहेछ। यो खुसीको त अब व्यक्त गर्नै सक्दिनँ मैले होइन। र अनि योभन्दा बिचमा तपाईँ हामी आउनुभन्दा अगाडि बिचमा पनि म आएको थिएँ, बिचमा अलिकति नानी बहिनी नबोलेको अवस्था थियो र अनि मलाई चिन्छ भन्दाखेरि नचिन्ने जस्तो गरेर गरेको थियो, त्यसमा चाहिँ अलिक दुःख लागेको थियो। तर आज आउँदाखेरि एकदमै हाँसेर ओहो हिँडेर उ गरेर चिने नि दिदी भनेर भन्यो। अनि खुसी एकदमै त्यसमा झन् खुसी लाग्यो। र सँगसँगै आजबाट अब छोरीको ट्रिटमेन्ट सुरु हुँदैछ, त्यसमा झन् खुसीको अब सीमा नै रहेन मसँग होइन। र जति सक्दो चाँडो आमाको जसरी कभर भयो त्यसरी नै छोरीको पनि चाँडै नै रिकभरी होस् भन्न म चाहन्छु। र साथसाथै यसमा चाहिँ अब फेरि अब आउँदा दिनहरूमा त्यतिकै उनीहरूको समस्या त्यतिकै छँदैछ होइन, यो उपचार मात्रै गरेर भएन, घाँस बाँसको पनि व्यवस्था गर्नुपर्ने छ उनीहरूलाई। यसको लागि अझै पनि हाम्रो यो भिडियो पिएनपी मिडियाको जुन हाम्रो भिडियो हेरिरहनु भएको दर्शकहरूलाई चाहिँ म फेरि भन्न चाहन्छु कि अझै पनि म अपिल गर्न चाहन्छु, सहयोगहरू जुट्दै पनि छ र त्यतिले पनि नपुग्न सक्ला होइन। अब एक हातले मात्रै गरेर पुग्दैन, सयौँ हातहरूको सहयोग भयो भने उहाँलाई चाँडै नै हामीले निकाल्न सकिने अवस्थामा छौँ। व्यवस्था एकदम राम्रै तरिकाले व्यवस्था गर्ने मेरो मनमा छ। त्यसको लागि चाहिँ अब अहिले अमेरिकातिरबाट नि मैले जुटाइराखेको छ, त्यो मैसँग छ, आइरहेको छ।
सहयोगहरू आइरहेको छ।
अनि त्यस्तो गरी अस्ट्रेलियाबाट नै आउने कुरा छ र अनि कतारबाट पठाइसकेको छ, उनीहरूको एकाउन्टमा पनि पठाइसकेको छ र अरूहरूले पनि मलाई पठाउने भन्ने कुरा छ। त्यस्तै गरी दुबईबाट पनि मलाई पठाउने भन्ने समाचारहरू छ, मलाई खबर गरिरहेको छ, उहाँहरू कन्ट्याक्टमा बसिरहनु भएको छ उहाँहरू। र अनि उहाँहरूले पनि अपडेट गराउँदै गर्नु भन्ने कुरा छ र मैले अपडेट गराइरहेको छु। जति सक्दो चाहिँ मैले नै अब सकेसम्म चाहिँ मेरो टाइमलाई मैले उ गरेर ध्यानमा राखेर पनि मैले अपडेट गराइरहेको छु। र यसमा अझै पनि हेरिरहनु र हेरेर यो भिडियो हेरेर बसिरहनु हुने दाजुभाइ दिदीबहिनी तथा प्रदेशी प्रवासी नेपाली दाजुभाइ सम्पूर्णलाई म भन्न चाहन्छु अझै पनि, र उहाँहरूलाई अझै पनि हामीले सहयोग गर्नुपर्नेछ। यसको लागि केही अपुग नै छ अझै पनि, यसको लागि चाहिँ अझै पनि सहयोग गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। र यसमा चाहिँ मैले पहिला पनि नम्बर भनेकै छु र अहिले पनि म भन्न चाहन्छु।
हजुरको नम्बर पनि भनिदिनुहोस् यदि तपाईँ मार्फत सहयोग गर्न चाहे।
मेरो नम्बर चाहिँ 9851058268 र अनि अर्को 9808221186 पनि छ। त्यसै गरी अब तपाईँहरूले मलाई डाइरेक्ट नै म्यासेज गर्न चाहनुहुन्छ भनेदेखि यो जुन मैले दिएको नम्बरहरू मेरो सबै भाइबर, इमो, वाट्सएप सबै चल्छ यसमा। त्यसमा तपाईँहरूलाई भएन भने नेपाली मन उद्योग चाहिँ मेरो कम्पनीको नाम हो, त्यसमा चाहिँ गएर मलाई तपाईँहरूले म्यासेज गर्न सक्नुहुन्छ। र त्यो कम्पनीको पेजबाट पनि मलाई म्यासेजहरू आइरहेको छ। भाइहरूले मलाई सहयोग गर्छु भन्ने आश्वासन दिनुभएको छ र म एकदमै अब त्यो सहयोगहरू सबै म जुटाएर एक दिन म एकदमै भनौँ न सानोतिनो नगरिकन जस पुग्ने हिसाबले चाहिँ हामी उ गरेर जोरा जैसे हामी दिनेछौँ।
अलि धेरै नै सहयोग जम्मा भइसकेको छ, फेरि
हामी मिडिया मार्फत नै हामी जानकारी गराउनेछौँ को कोले कति कति दिनुभएको छ, त्यो नामसहित मैले सबैजनाको लिस्ट भरेर मैले देखाउनेछु।
हुन्छ, हस् दिदी, धन्यवाद तपाईँलाई।
धन्यवाद मेरो भाइहरू, तपाईँलाई यसरी लगातार लागिदिनु भएको छ, धेरै धेरै धन्यवाद। मिडियाको थ्रुबाट नै आज यो बहिनी, यो नानीहरूको आमा छोरीको अब उपचार भइरहेको छ र आउँदो दिनमा पनि अझै पनि यसरी उपचार गर्न पाऊँ, हामीले सहयोग गर्न पाऊँ। भाइहरूलाई पनि धेरै धेरै धन्यवाद।
अवश्य पनि दर्शकवृन्दहरू, सहयोगी रकम जुटिरहेको छ। लक्ष्मी थापामगर र उनको परिवारको अवस्था जुन देखेर उहाँको भूकम्पले क्षतिग्रस्त भएको घर बनाउन अझै बाँकी छ। परिवारको अवस्था त्यस्तै छ। घरमा लक्ष्मी थापामगर अनि उनको दुईटा छोरी अनि एउटा छोरा बस्नुहुन्छ। दर्शकवृन्दहरू, अहिले उपचारको क्रममा सोमकुमारी थापामगर र लक्ष्मी थापामगर आमा छोरी यहाँ भइरहेको अवस्था छ र उहाँको घरमा अझै पनि समस्या छ। उहाँको एउटा छोरी अनि एउटा छोरा अझै पनि घरमा हुनुहुन्छ दर्शकवृन्दहरू। र हामी तपाईँहरूमा आज लक्ष्मी थापामगरको अपडेटहरू दिइ नै रहनेछौँ। आशा छ तपाईँहरूले यो भिडियो हेरिसके पछाडि तपाईँले पनि सहयोगी हातहरू अगाडि बढाउनु हुनेछ भन्नेमा। दर्शकवृन्दहरू, तपाईँले जति सक्नुहुन्छ त्यति सहयोग गर्नुहोस्। सहयोग गर्नको लागि हामीले तल डिस्क्रिप्सनमा सम्पर्क नम्बरहरू राखिदिएका छौँ, तपाईँहरूले सम्पर्क गरेर सहयोग गर्न सक्नुहुनेछ। र यो भिडियोलाई धेरैभन्दा धेरै मनकारी व्यक्तिहरू समक्ष पुर्याउनको लागि लाइक, कमेन्ट र सेयर गर्न भने नबिर्सिनुहोला। आजको लागि पनि चाहिँ म लगायत मेरो इन्टायर टिमलाई बिदा दिनुहोस्। हस्त नमस्कार।